आज चाहिँ म यो कोल्ड रुम फिट गर्दैछु। तपाईहरुलाई यो कोल्ड रुम कसरी फिट गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु यो भिडियोमा। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम यो हाम्रो प्यानल भयो। प्यानललाई आड्याउनको लागि हामीले फ्रेम लगाउन पर्छ भुइँमा, कति साइजको हो भनेर त्यही साइज नापेर हामीले फ्रेम लगाएर त्यसपछि यो प्यानल लगाउनु पर्छ। र प्यानल लगाइसकेपछि यहाँ दुईटा लक दिएको हुन्छ, जुन एलेङ्कीको सहायताले हामीले तल र माथि दुईटा लक लगाइसकेपछि हाम्रो प्यानल दुईटा एक आपसमा जोडिन्छ। यो कोल्ड रुम चाहिँ 10 बाई 8 र हाइट चाहिँ 10 फिटको हो। यसमा चाहिँ हामीले प्यानल लगाएर मेसिन फिट गरेर यसलाई कोल्ड रुम बनाउँदैछौँ दुध स्टोरेजको लागि। चारैतिरको भित्तालाई लगाइसकेपछि माथि पनि सिलिङमा लगाउन पर्छ। यो प्यानल 120 mm को हो, जुन कोल्ड स्टोरेजको लागि एकदम उपयुक्त हुन्छ। र अन्तिममा यो ढोका लगाउन पर्छ। यो हाम्रो ढोका भयो जुन कोल्ड रुम भित्र पस्नको लागि बनाइएको छ। र यो कोल्ड रुम फिट भइसकेपछि चारवटै कुनामा हामीले यसरी एंगल लगाउन पर्छ र बाहिरबाट पनि चारवटै कुनामा एंगल लगाउन पर्छ। अनि भित्र पनि सिलिङमा पनि चारवटा कुनामा एंगल लगाएर बल्ल यो फिट हुन्छ। एंगल लगाउनको लागि सुरुमा एंगल र प्यानलमा ड्रिल मेसिनले प्वाल पार्नुपर्छ र त्यसमा रिपिट हालेर रिपिट गनको सहायताले टाइट गर्नुपर्छ। हामीले यसरी फिट गरिसकेपछि जुन ग्याप बाँकी रहेको हुन्छ त्यसलाई हामीले सिलिकनको सहायताले त्यसलाई फिक्स गर्छौँ, टालिदिन्छौँ ताकि भित्रको चिसो बाहिर नजाओस् भनेर। हाम्रो यो कोल्ड रुम अब फिट भएर रेडी भइसक्यो। भित्रपट्टि अहिले अँध्यारो छ, त्यो उज्यालोको लागि हामी बत्ती लगाउँछौँ र बाहिर कन्ट्रोल प्यानल छ, यही कन्ट्रोल प्यानलबाट हामीले भित्रको बत्ती र मेसिनहरू चलाउँछौँ। यो हाम्रो इन्डोर युनिट भयो। यसलाई सेट गर्नको लागि माथिबाट चारवटा बोल्ट लगाएर त्यही बोल्टमा झुन्ड्याएर नटले टाइट गर्नुपर्छ। र अब हामीले यो पाइपको सहायताले हामी इन्डोरबाट आउटडोरमा कनेक्सन गर्छौँ कपरको। र यो ड्राई फिल्टर भयो। ड्राई फिल्टर चाहिँ हामीले यहाँनिर लगाउँदैछौँ। यो कपर पाइपको कनेक्सन गरिसकेपछि माथिबाट थर्माकोल लगाउनु पर्छ। यहाँ बाहिर अब हाम्रो कन्ट्रोल प्यानल भयो, यहीँबाट हामीले मेसिन चलाउँछौँ र यहाँबाट वायरिङ कनेक्सन इन्डोरमा पनि जान्छ र आउटडोरमा पनि जान्छ। यहीँबाट हाम्रो सबै कनेक्सन हुन्छ र सबै अब यहाँ हाम्रो फिट भइसकेछ। इन्डोर र आउटडोर वायरिङ पनि कनेक्सन भइसकेछ। एउटै मेसिनले काम गरे पनि यसमा दुईवटा मेसिन लागेको छ, दुईवटा इन्डोर र दुईवटा आउटडोर। एउटा बिग्रेपछि अर्को चलाउन सजिलो हुन्छ भनेर। अब लास्टमा यो प्लम्बिङ गर्नुपर्छ। भित्र जुन इन्डोर युनिट चल्दाखेरि पानी फाल्छ, त्यो पानी फाल्नको लागि हामीले यसरी प्लम्बिङ पनि गर्नुपर्छ। र अन्तिममा यो हाम्रो सेन्सर बचेको छ, यो सेन्सरलाई पनि हामी कनेक्सन दिँदैछौँ। अब यो हाम्रो कोल्ड रुम फिट गरेर सबै कम्प्लिट भयो। फेरि भेटौँला अर्को भिडियोमा।